हाम्रो आदरणीय आजका प्रमुख अतिथि शीत त्रिशूलका आदरणीय परिकल्पनाकार, मलाई अहिले स्वस्थानीको महिना भएपछि याद आउँछ उहाँको अस्तित्व भन्ने एउटा उपन्यास छ, ऐतिहासिक उपन्यास, त्यसमा त्यही स्वस्थानी स्टाइलबाट अध्याय दिएर यसरी सुरु गर्नुहुन्छ भनेर यति के सबै कुरामा एउटा यस्तो कालीगढ जसले शब्द खेलाउँदा खेलाउँदै मूर्तिकारले चाहिँ ढुङ्गा खेलाउँदा खेलाउँदै सुन्दर मूर्ति बनाए जस्तो कृतिलाई त्यति सुन्दर र सजीव बनाउनुहुन्छ। हामी सबैका गुरु आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। पुष्कर अथक।
धन्यवाद छ दामोदर ढकाल दीपकज्यू, जो पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, सुख शान्ति मिडियाका सञ्चालक हुनुहुन्छ, उहाँ सबै थोक सबै चिज हुनुहुन्छ, शीत ईश्वर पनि हुनुहुन्छ। शीत काव्य समाज नेपालद्वारा आयोजित आजको यस सभाका सभा अध्यक्ष प्रथम शीत ईश्वर कृष्ण केसीज्यू, आजका विशिष्ट अतिथि एवं सम्मानित व्यक्तित्व सुसेलीका प्रवर्तक सुसेली सम्राट दुर्गा अधिकारी भमरकोटेज्यू र यहाँ उपस्थित सम्पूर्ण ज्यूहरू, समय छोटो छ, भन्नुपर्ने कुराहरू धेरै छ। अब कताबाट सुरु गरौँ, के सुरु गरौँ, मैले त्यस्तो मेलोमेसो पाएको छैन, तर पनि संक्षेपमा केही भन्नुपर्ने, केही राख्नुपर्ने हुन्छ। सर्वप्रथम त आयोजक शीत काव्य समाज नेपालका अध्यक्षज्यू र महासचिवज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो संजोग दुर्गा अधिकारी भमरकोटेको कारणले जुटेको हो। पाल्पामा म शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान पाल्पाको अध्यक्ष छु। त्यो 19औं वर्षमा प्रवेश गरेको छ। पाल्पा साहित्य समाजको पनि अध्यक्ष छु। त्यो हाम्रो 30औं वर्षमा प्रवेश गरिसकेको छ। सम्भवतः नेपालको साहित्यिक इतिहासमा घोषित रूपमा रजत जयन्ती मनाएको संस्था पाल्पा साहित्य समाज हो। अब यसपछि अरूले मनाउलान् आफ्नो ठाउँमा छ, तर पाल्पा साहित्य समाजले 75-76 रजत महोत्सव मनाएको हो। त्योभन्दा अगाडि कुनै पनि संस्थाले, साहित्यिक संस्थाले रजत जयन्ती मनायो भनेर आधिकारिक पाइएको छैन। पाइएको खण्डमा हामी सच्याउन पनि तयार छौँ। हरेक वर्ष मङ्सिर पूर्णिमाको दिन पाल्पाका कवि, आशु कवि पनि हो, बहुविधाका कवि पनि हो, कुलमणि देवकोटा, जो माधव प्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटाले पनि माधव प्रसाद देवकोटालाई पश्चिमका चिराग भनेर भन्नुभएको थियो। उहाँको जन्म जयन्तीको अवसर पारेर हाम्रो शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठानले हरेक वर्ष विभिन्न विधाका 10 जना व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्दै आइरहेको छ र करिब 15 जना विद्यार्थीहरूलाई पनि हामीले मोटै रकमको छात्रवृत्ति प्रदान गर्दछौँ। यस वर्ष अलि उपविधातर्फ पनि हामीले सम्मान गर्नुपर्छ, उपविधाहरूलाई पनि अलिकति प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ छलफल गरेर हाम्रा सुसेली विधाका लागि हैन, सुसेली विधाका प्रवर्तक दुर्गा अधिकारी भमरकोटेज्यूलाई हामीले यो जगत कुलमणि कवीन्द्र त्रिनक्षत्र पुरस्कारबाट पुरस्कृत गरेका थियौँ। अस्वस्थताको कारणले उहाँ उपस्थित हुन सक्नु भएन, उपस्थित हुन्छु भन्नुभएको थियो, प्लेनबाट भए पनि गाडीबाट भए पनि आउँछु भन्नुभएको थियो, अस्वस्थताले उहाँलाई दिएन र त्यो यहाँ काठमाडौँ आएको बेलामा उहाँलाई हस्तान्तरण गरौँ दुई तिनजना बसेर भनेर मैले दामोदर सर, कृष्ण सरसँग सरसल्लाह गरेको थिएँ। उहाँहरूले यति ठुलो भव्य सभ्य दिव्य र नव्य कार्यक्रम आयोजना गरिदिनु भएको छ, यसको लागि प्रथम सिद्धेश्वरलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रमबिच यसरी दुर्गा सरलाई सम्मान गर्न पाउँदा कृतकृत्य भएको छु र अब गोङ्गु भैरव सहकारीको अध्यक्षको रूपमा दामोदर सरलाई पनि सम्मान गर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
हाम्रो पाल्पामा हाम्रो संस्थाले के गरेको छ त भन्दाखेरि पाल्पाबाट उठेर राष्ट्रिय स्तरमा स्थापित भइसक्नुभएका व्यक्तित्वहरूको नाउँमा केही साना ठुला रकमहरू जम्मा गरेर पुरस्कारहरू स्थापना गरेका छौँ, जसले गर्दा पाल्पाको ती राष्ट्रिय स्तरको व्यक्तित्वहरूको पनि प्रचार प्रसार हुन्छ, स्मरण गर्ने अवसर पाउँछौँ, पाल्पाको पनि व्यापीकरण हुन्छ, बाहिरका व्यक्तित्वहरूलाई पनि पाल्पामा आगमन गर्ने गराउने अवसर सिर्जना हुन्छ। आगामी दिनमा पनि हामीले अन्य अन्य विधाकाहरूलाई पनि यस्तै गरी सम्मानित गर्ने, पुरस्कृत गर्ने सोच बनाएका छौँ। र म अब पाल्पा साहित्य समाजको अध्यक्ष, शिक्षा स्वास्थ्य साहित्य प्रतिष्ठानको अध्यक्ष र शीतकाव्य समाजको परिकल्पनाकार पनि भएको हुनाले एउटा सोचाइ के बनाएको छु त भन्दाखेरि सम्भव भएसम्मका यी उपविधा प्रविधाका परिकल्पनाकारहरूलाई काठमाडौँमै भेला गराएर हुन्छ कि पाल्पामै भेला गराएर हुन्छ कि एउटा भव्य किसिमको कार्यक्रम गर्ने पनि सोच राखिएको छ। अब यहाँ धेरै साथीहरू गइसक्नु भएको छ, शीतको बारेमा धेरै धेरै राम्रो कुरा गर्नुभएको छ, सुशीलीको बारेमा पनि कुरा गर्नुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद दिने पनि शब्द छैन। म शीतको परिकल्पना गर्दाखेरि यस्तो लोकप्रियता हासिल हुन्छ, यसरी बस्दा बस्दै सबैले शीत लेख्नुहुन्छ, सुन्दा सुन्दै शीत लेख्नुहुन्छ भन्ने कल्पना पनि मैले गरेको थिएन। हैन, कोरोना काल थियो, केही नवीन सिर्जना गर्न मन लाग्छ, लागिएको थियो, गरियो। म यस्तो सोध्छु कि म पाल्पामा छु, अझै केही गर्न सकिराखेको छैन, मैले टाइम म्यानेजमेन्ट गरेर काम गर्नुपर्ने हुन्छ र पनि शीतले यति व्यापकता पाइरहेको छ। यदि म काठमाडौँमा बसेर शीतैको पक्षमा मात्रै मैले कार्यक्रम गरेर हिँड्ने भने यसले झन् कति व्यापकता पाउला भनेर सोच्ने गर्छु। तर मलाई फुर्सद छैन। प्रथम त मेरो रोजगारी छ, त्यसपछि घर परिवार छ, आफ्नो घर परिवार पाल्पा। तर जे होस्, भौतिक रूपमा यो विभिन्न उपविधा प्रविधाहरूको भौतिक रूपमा धेरैभन्दा धेरै कार्यक्रम गर्ने सुशीली विधा र शीत विधा जस्तो लाग्दछ। भौतिक रूपमा पनि सुशीली विधाले धेरै कार्यक्रम गरेको छ, भौतिक रूपमा पनि शीत विधाले धेरै कार्यक्रम गरेको छ। अन्य विधाहरूको भर्चुअल रूपमा धेरै पाइएको छ, भौतिक उपस्थित भएर गरेको त्यति एकदमै कम छ। त्यसैले पनि गर्व लाग्छ। अनि मैले सुशीलीको, बाल सुशीलीको किताब पनि निकालेको छु, हैन। त्यो किताब प्रकाशित गरे बापत मलाई सुशीली सम्मान पनि प्रदान गर्नुभएको थियो। त्यो बाल सुशीलीभित्र सूत्रात्मक किसिमले सुशीली लेखेको छु। त्यो पाल्पाका विभिन्न विद्यालयमा त्यो बाल सुशीली मैले पठाएको पनि छु। दामोदरजीले यहाँ काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयहरूमा पनि पठाउनु भयो है। र हाइकुसँग मिल्ने जुल्ने हुनाले अनि हाइकु पनि हो कि भनेर भन्नुहुन्छ कतिपयले, तर हाइकु र सुशीलीको अन्तर पनि मैले दर्शाइदिएको छु। र अनि मैले के भन्ने गरेको छु त भन्दाखेरि हाइकु पनि हामीले लेख्नुपर्छ, सुशीली पनि हामीले लेख्नुपर्छ है। तर हाइकु जन्मनुभन्दा पहिले नै हाम्रो सुशीली बौद्धकालीन समयमा हाम्रो सुशीली तिब्बत हुँदै चीनदेखि जापानसम्म पुगेर फेरि फर्केर आएको। अलिकति पनि मैले यसरी चाहिँ हिस्ट्री पनि जोडिदिएको छु। त्यसरी हाम्रो सुशीली हाम्रो पुरानो हो, लोकलयमा आधारित सुसानी हो, परम्परागत पद्धतिको पनि छ, यतातर्फ पनि ध्यान दिनुपर्दछ भन्ने किसिमको पनि मैले अवधारणा यसरी राखिदिएको छु, हैन। यो अघि हाम्रो भमरकोटे सरले भन्नुभयो कि हामीले परिकल्पना प्रस्तावना गरेर राखेको हो, हामी नै सर्वस्व भगवान होइन। यो स्वीकार्न पनि सकिन्छ, स्वीकार नगर्न पनि सकिन्छ। हामीले प्रस्ताव मात्रै राखेको हो है। यसलाई चाहिँ नि किन साहित्यको व्यापीकरण गर्नको लागि अचेल कुनै कुनै विधामा मेरो गोरुको 12 टक्का हो भनेर यसो झगडा भएको, लडाइँ भएको, खिचातानी भएको पनि देखिन्छ कि। त्यो किन त भन्दाखेरि मैले गरेको हुनैपर्छ, तिमीले गरेको हुन्न भन्ने किसिमले कोही कोही प्रस्तुत भएको भएर आएको हो। ती परिकल्पनाकारहरूले पनि यो विधालाई यसो भने कसो होला, हामीले यसो राखेका छौँ, अबदेखि यसो भनौँ, हैन, त्यो पुराना कुरा पनि ठिक थिए, यी कुरा पनि ठिक छ, यसरी जान कसो होला भनेर आएको भए सबैले सबैलाई स्वीकार गर्नलाई सजिलो हुन्छ, हैन। मैले ल्याएको ठिक, ती पुराना ठिक, तिम्रो ल्याएको बेठिक भन्न थालेपछि आएका द्वन्द्वहरू केही विधामा अहिले देखिएका छन्। ती विधाको उल्लेख नगरौँ, पछि पऱ्यो भने ती विधाहरूको नाम लिएर उल्लेख गरौँला। तर हामीले भनेका छौँ, सुशीलीले भनेको छ, मैले भनेको छु, हाम्रो परिकल्पना प्रस्तावना हो, स्वीकार गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। यो सबै हाम्रो आध्यात्मिक जगतसँग, लोकलयसँग जोडिएका छन्। त्यसलाई चाहिँ नि हामीले उजागर गरेको हो। यसलाई सुशीलीको माध्यमबाट, शीतको माध्यमबाट धेरैभन्दा धेरै चाहिँ नि एउटा कवि, लेखक, साहित्यकारहरू जन्मन सक्नुहुन्छ, यो कुरा छ। अब यहाँ हाम्रो दिपा दियालीजीले बहुत मिठोसँग गीत गाउनुभयो। उहाँले अवसर पाउनुभयो भने ठुलै कलाकार हुनुहुन्छ, हैन।
ठुलै कलाकार हुनुहुन्छ। अब त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट के गर्नुपर्छ भन्नुहोला, हामी पनि तयार छौँ। र अनि अरू विभिन्न व्यक्तित्वहरूले पनि यो शीतको सुशीलीको सन्दर्भमा अब यहाँ कुरा पनि उठान गर्नुभएको थियो है। त्यसको लागि अब म दामोदर सरसँग घुलमिल छु, म कृष्ण सरसँग घुलमिल छु, हाम्रो भँवरकोटे सरसँग पनि घुलमिल छु होइन। मलाई सिधै भन्न नसके पनि उहाँहरू मार्फत भन्नु भनाउनु भयो भने पनि मैले व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट, सामूहिक तर्फबाट के किसिमको सहयोग गर्नुपर्ने हो त्यो चाहिँ नि गर्नलाई मन्जुर छु है। म आफूले आफूलाई भन्नु हुँदैन होइन, तर म सबैसँग घुलमिल हुन सक्ने स्वभावको मान्छे जस्तो लाग्छ है मलाई। हुन त मसँग पनि घुलमिल नहुने, मलाई पनि मन नपराउने, मलाई पनि विरोध गर्ने, म यो पनि खराब छ भन्ने मान्छेहरू पनि छन्, नहुने कुरा छैन। तर म सधैँ घुलमिल हुन सक्छु जस्तो लाग्छ होइन। र घुलमिल हुने भन्दैमा हाय हेलो के छ कसो छ हा who हा हु गर्दै हिँड्ने कुरा पनि भएन होइन। त्यसैले हजुरसँग जे काठमाडौँ जाँदा आउँदाखेरि हजुरले जे भन्नुहोस् म मान्छु कि है। कोही खुलेर बोल्ला, कोही खुलेर नबोल्ला, त्यति कुरा उहाँ थाहा छैन। मैले जे भने पनि कहिले केही नाइजो भनेको छैन कि, म एकदम सजिलो मान्छे छु। त्यसैले हजुरहरूले पनि त्यस्तो केही भन्न गर्नु गराउनु छ भने उहाँहरू मार्फत गराउनु होला। मैले सकेको छैन आफ्नो क्षेत्रमा जे पनि मैले गर्छु। म एकदम सजिलो छु कि, म चाहिँ एकदम मैले भन्छु आफूलाई म एसम्यान हो, म दास होइन भन्छु कि, म दास होइन, तर हजुरहरूले भनेको म सबै सकेको कुरा म गर्छु। सबै गरेको मान्छेले एसम्यान भनिन्छ, म एसम्यान हो तर म दास होइन फेरि है। त्यसैले सकेको कुरा म गर्छु। र अर्को कुरा म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरू व्यक्तिगत रूपमा या साहित्यिक रूपमा या सामूहिक रूपमा या कहिलेकाहीँ पाल्पातिर आउनुभयो भने सम्झाउनु होला है मलाई। अब सँगै बसौँला, फोनमा गफ गरौँला, दुःख सुख बाँडौँला या हाई हेलो मात्रै पनि गरौँला, केही गरौँला, यसो सम्झाउनु भयो भने हामीले आवत जावत गर्न पनि गराउनु पनि सकिन्छ। त्यसमा लागि यहाँ मलाई चिन्नुहुन्छ धेरैले, तर नाम पनि थाहा छ, तर हजुरहरूलाई म नाम थाहा नपाउनु पनि सकेको हुन्छु। त्यसरी आउनुभयो भने, पाल्पातिर आउनुभयो भने पनि, त्यसरी चाहिँ यसो सम्पर्क सम्बन्धमा आउनुभयो भने पनि, किनकि दोहोरो आदान प्रदान हुन्छ। त्यो चाहिँ अब म कतिको सहयोगी छु, कतिको सजिलो छु अथवा कतिको अप्ठ्यारो छु भन्ने कुरा सब दामोदर सरलाई थाहा छ, त्यो छ। अब म धेरै समय त लिन्न, भन्नुपर्ने त थुप्रै चाहिँ थियो यहाँ है। अब यहाँ मैले के भन्छु त भन्दाखेरि यहाँ सरू भक्त सर र हाम्रो यो तीर्थ श्रेष्ठको कुरा पनि उठेको थियो। सर हजुर हुनुहुन्छ है। सरू भक्त पाल्पा पनि आउनुभएको छ। गत साल मात्र पनि सरू भक्त पाल्पा आउनुभएको थियो। हामीले उहाँलाई रेडी पनि घुम्न लगेको, पाल्पा साहित्य समाजको ब्यानर मुनि हामीले कार्यक्रम पनि राखेका थियौँ है। अनि तीर्थ श्रेष्ठसँग मेरो एकजना नेवार साथी पनि हुनुहुन्छ, राजेन्द्र गोपाल सिंह भन्ने, पाल्पा साहित्य समाजको अध्यक्ष हुनुहुन्थ्यो, अहिले संरक्षक हुनुहुन्छ उहाँ। तीर्थ श्रेष्ठसँग मेरो बसउठ छ, मैले आदरार्थी अग्रज व्यक्तित्वको हैसियतले मैले हेर्छु। तीर्थ श्रेष्ठले मलाई चिन्नुहुन्छ, मैले पनि चिन्छु। मैले एउटा अन्तराल नामक कविता सङ्ग्रह निकालेको थिएँ। कविता सङ्ग्रह निकाल्दा तीर्थ श्रेष्ठलाई पोखराबाट बोलाएर प्रमुख अतिथि बनाएर अनि त्यो चाहिँ नि उहाँकै करकमलबाट त्यो चाहिँ नि मेरो त्यो अन्तराल किताब पनि विमोचन मैले गरेको हो। अनि तीर्थ श्रेष्ठको सरू भक्तको पनि गुरु हजुर भन्दाखेरि एकदम गर्व लाग्यो। आहा, म पोखरा आउँदा जाँदाखेरि पनि हजुरलाई भेटौँला, किनकि मेरो छोरी पनि आँखाको डक्टर हो, लेक्चर हो, हिमालयन आँखा अस्पताल घारीपाटन पोखरामा उसले चाहिँ नि त्यो चाहिँ नि लेक्चर पदमा कार्यरत छ। सानो छोरी पोखरा जाँदा आउँदा हजुरसँग पनि भेटघाट गरौँला है। अब म अब धेरै बोल्दिनँ है, अब मैले छुट्याउँछु। यहाँ यो सुख शान्ति मिडियालाई धेरै धेरै धन्यवाद छ, यस्तो कार्यक्रमहरू जुटाइदिनुहुन्छ, गर्नुहुन्छ। र आज मलाई यसो प्रमुख अतिथि बनाएर यी भावनाहरू राख्ने अवसरहरू राख्ने पनि मौका दिनुभएको छ। यसको लागि पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। जब मैले शीतको शुभारम्भ गरेँ, शीतको शुभारम्भ गर्दा धेरैको योगदान छ, तर विशेष गरी प्रथम शीत ईश्वरको ठुलो योगदान छ। उहाँले यति छिटो शीत लेख्नुभयो र एउटा कृति लेख्नु निकाल्नुभयो, अनि कृति निकालेर प्रथम शीत ईश्वर बन्नुभयो। त्यसपछि त यो लाइनै लागेर आयो होइन। त्यसपछि दामोदरजीको योगदान छ। उहाँले त अघि भनिहाल्नु भयो नि, सबलाई यहाँ साहित्यकार कलाकारहरू बनाउनु भएको छ, कृति प्रकाशक बनाउनु भएको छ, यो मञ्च दिनुभएको छ होइन, मञ्चमा दिनुभएको छ। हामीले संस्थाकारहरूले मञ्च दिनु पनि ठुलो कुरा हो नि त। उहाँले मञ्च दिनुभएको छ र त हामी साहित्यकार भएका छौँ, कवि भनेका छौँ, समीक्षक भएका छौँ, गायक भएका छौँ। मञ्च नपाइकन कसरी हुन्छ र? यहाँको योगदान ठुलो छ है। अनि पाल्पामा हाम्रो इन्दिरा गेवाली भन्ने एकजना म्याडम हुनुहुन्छ, उहाँले सिटी अभियन्ताको रूपमा काम गर्नुभयो। अनि हाम्रो एकजना नारायण कोइराला सर हुनुहुन्छ, उहाँ चाहिँ नि titopati.com मार्फत राखेर यो 4-5 जनाले विशेष अभियानका साथ यसलाई हामी शीतलाई व्यापीकरण गरेको भएर अहिले शीत चाहिँ एउटा विश्वव्यापीकरणको रूपमा गइरहेको छ। लगभग 12-13वटा जति कृति प्रकाशन भए, 7 जना शीतीश्वर भइसक्नु भएको छ। अझै थप 2 जना शीतीश्वर निकट भविष्यमै हुँदै हुनुहुन्छ। अनि शीतका पुरस्कारहरू पनि स्थापना भएको छ। हामीले यसरी कार्यक्रमहरूमा शीतको पुरस्कार पनि दिन्छौँ, पाल्पामा हुने कार्यक्रमहरूमा पनि शीतको पुरस्कार र सम्मान दिन्छौँ। अनि हाम्रो कृष्ण केसी सरले बाबा मामाको सम्झनामा 1 लाखकै कोष बनाइदिनु भएको छ र हाम्रो लव जोशी सरले अङ्ग्रेजीमा समेत शीतको अनुवाद गरेर शीतकृति निकाल्नु भएको छ। उहाँले लुम्बिनी वाङ्मय प्रतिष्ठान बुटबलमा 5 लाख रुपियाँ राखिदिनु भएको छ। त्यो 5 लाखको ब्याजबाट शीत काव्य लेख्नेलाई पुरस्कृत गर्नको लागि उहाँले चाहिँ 5 लाख रुपियाँ त्यसरी राखिदिनु भएको छ। यसरी व्यापीकरण भइरहेको छ। त्यो आगामी दिनमा चाहिँ नि शीतको अझ व्यापीकरण हुँदै जानेछ भन्ने विश्वास लिएको छु। यो छ। र अब अन्तमा एउटा एकलव्यको प्रसङ्ग पनि उठाउनु भएको थियो। वाल्मीकि भन्नुभयो, अब त्यो धन्यवाद छ, तर म वाल्मीकि होइन है। उहाँले भन्नुभयो वाल्मीकिसँग तुलना नगरिदिन अनुरोध म गर्दछु। तर एकलव्य भनेको भने मन पर्यो है। किन भन्दाखेरि एकलव्यले आफ्नो आराधना गर्दाखेरि गुरुलाई नदेखिकन अथवा गुरु मानेर अदृश्य रूपमा बसेर उसले चाहिँ नि आराधना गरेर धनुर्धारी बनेकै हो होइन। अब जस्तो शीत लेख्नेहरूले पनि सबै यो शीतको पुरा किताब नपढिकन, सूत्र अर्थ मन्त्र पुरा थाहा नपाइकन है, अथवा चाहिँ नि शीतको लेख्ने शीत परिकल्पनाकारलाई नभेटिकन अनि शीत ईश्वरहरूलाई नभेटिकन एउटा कुनै न कुनै स्रोतबाट शीत लेख्नु पर्दछ भनेर लेख्दै लेख्दै खोज्दै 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 जाँदाखेरि त त्यो त ऊ त एकलव्य त हो नि, एकलव्य त हो नि हो चाहिँ होइन। उहाँले चाहिँ नि जुन चाहिँ एउटा कुरा के परिकल्पनाकारलाई नभेटिकन शीत ईश्वरहरूलाई नभेटिकन एउटा चाहिँ लेखेर शुभारम्भ गर्न खोज्नु भएर आराधना गरेर उहाँले अति उत्कृष्ट, त्यो शब्दहरू पनि एकदम उत्कृष्ट छ। यहाँ चाहिन्छ के अरे मैले भनेको छु शब्द अर्थ मन्त्र सूत्रपूर्ण हुनुपर्छ भनेर भनेको छु होइन। यो चाहिँ शब्द अर्थ मन्त्र सूत्रपूर्ण हुन्छ भनेर भनेको छु। उहाँको प्रत्येक शीत शब्द अर्थ मन्त्र सूत्रपूर्ण छ, एकदम गरुङ्गा गरुङ्गा शब्दहरूका छन् कि हरेक शब्दले अर्थ दिन्छ त्यो। जे होस् त्यसलाई चाँडैभन्दा चाँडै पुरा गरौँ, त्यसको लागि मेरो तर्फ कुरा भइरहेको छ, के गर्नुपर्छ हामी गर्छौँ। त्यसको चाहिँ नि विमोचन यहाँ गरौँला या पाल्पामा गरौँला, त्यसलाई चाहिँ भव्यताका साथ त्यसलाई चाहिँ हामी चाहिँ विमोचन लोकार्पण गरौँला भन्ने लाग्दछ। र हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि अर्को सर पनि शीतको तयारी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँलाई पनि त्यही भने विमोचन यहाँ गरौँला वा उहाँ गरौँला, सल्लाह गरेर गरौँला, त्यसको लागि राम्रोसँग गरौँला। अब मैले यहाँ गीताको सार, गीतामा 18 अध्याय छ होइन। अब मैले सबैभन्दा सानो गीता लेखेको छु। अब यो गीताको 18 अध्यायलाई 18वटा शीतमा मैले अनुवाद गरेको छु भनेपछि सबैभन्दा सानो गीता लेख्ने त अब म हुम्ला, संक्षिप्त गीता है। अब यहाँ 18वटा शीत छ। एउटा शीतले पहिलो शीतले पहिलो अध्याय बताउँछ है, अनि 18 नम्बरको शीतले 18औँ अध्याय बताउँछ। प्रत्येक अध्यायकोलाई सारलाई यहाँ चाहिँ शीत बनाएर कति खिच्न सके सकिनँ त्यो छ। म यहाँ चाहिँ आज प्रस्तुत गर्न मैले सान्दर्भिक ठाने है। 18 अध्याय 18 शीत, पहिलो शीत छ पहिलो अध्यायको युद्ध दृश्य पार्थ हटे। दोस्रो अध्याय छ आत्मकथ्य कृष्ण डटे। तेस्रो छ कर्मयोग मोह मुक्त। चौथो छ मोक्ष ज्ञान दिव्य सूक्त। पाँचौँ छ प्रभुपाद शान्ति साथ। छैठौँ छ ध्यान योग ध्यातामाथ। सातौँ जप तप श्रद्धा भक्ति। आठौँ छ धैर्य प्राप्ति मृत्यु शक्ति। 9 नम्बरमा छ गुह्य ज्ञान प्रभुधाम। दशौँ शीत अथवा दशौँ अध्याय लीलाधारी पूज्य नाम। 11औँ दिव्य दृष्टि विश्वरूप। 12औँ भक्तमार्ग शुद्ध धूप। 13औँ आदि अन्त्य चेतचुन। 14औँ सत्व रजो तमो गुण। 15औँ अध्याय लीन लक्ष्य सत्य ज्ञान। 16औँ अध्याय दैवी शक्ति शास्त्रमान। 17औँ अध्याय कर्ता कर्म शुद्ध पार। र अन्तिम 18औँ अध्याय धर्म मार्ग गीता सार।
यो छ। अब ढिलो भइसक्यो होला, टुङ्ग्याउँ कि 2-3 मिनट लिगौँ?
होइन, हामी त जाउँ होला सर, हामी त जान्छौँ।
ल, अब म टुङ्ग्याउनपट्टि लाग्छु र अब म टुङ्ग्याउनपट्टि लाग्छु।
होइन किनभने।
म धेरै बोलिनँ, फेरि समय पाएँ भने आगामी कार्यक्रमहरूमा बोलाउँला गरौँला। यहाँहरू उपस्थित सम्पूर्णलाई, आयोजक सम्पूर्णलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो यो सुमन्तव्य मैले यहाँ अन्त गर्दछु। जय शीत, जय सुसेली, जय सुख शान्ति।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय पुष्कर अथक रेग्मीज्यू। अब म आज पनि माफी माग्छु, केही आदरणीय साहित्यकारहरूलाई वाचन गर्ने अवसर दिन सकिएन, किनभने हामी वाचन गर्दा गर्दै मञ्च मात्रै खाली हुन्छ कि होइन, सबै खाली हुन्छ कि जस्तो भयो। तर जो जो हुनुहुन्छ मैले नाम टिपेर राख्छु, अर्कोचोटि सुरुमै उहाँहरूले वाचन गर्न पाउनुहुनेछ, किनभने कार्यक्रम भइरहन्छ। अब।